पश्चिम बंगाल गोर्खाल मञ्चले दार्जिलिङ मोर जीटीए कम्प्लेक्समा संगीतमय साँझ मिलन उत्सव आयोजना गर्दैछ। दार्जिलिङ कार्निभल संगीतिक टोली र धेरै गायकहरू मनोरञ्जन गर्न आउँदैछन्। काठमाडौँका प्रसिद्ध गायक सञ्जय श्रेष्ठको आमन्त्रित।
नमस्ते, म सञ्जय श्रेष्ठ। यही जनवरी 25 तारिक शनिबारको दिन पश्चिम बंगाल गोर्खाल मञ्चद्वारा तपाईहरूको सिलगढी सहरको दार्जिलिङ मोड स्थित जीटीए कम्प्लेक्समा हुन गएको साङ्गीतिक उत्सवमा भाग लिन म काठमाडौँदेखि आउँदैछु र यो तपाईहरूको सहरमा मेरो पहिलो साङ्गीतिक यात्रा हुँदैछ र यो दिन मैले तपाईँहरू सबैलाई भेट्ने आशा लिएको छु र साङ्गीतिक माहौलमा रमाउने आशा लिएको छु र म आशा गर्छु तपाईँहरू सबै आइदिनु हुनेछ र मसँगै साङ्गीतिक माहौलमा रमाउनुहुन्छ। यही भन्दै म तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। See you all there. Thank
कार्यक्रमका अध्यक्ष अमल कुमार खवासले प्रोग्रामको जानकारी गराउँदै।
पश्चिम बंगाल गोर्खाल मञ्चको आयोजनामा भइरहेको सङ्गीतमय कार्यक्रममा हाम्रो मुख्य आकर्षणमा हाम्रो मेरो भोइस युनिभर्स नेपालबाट कन्टेस्ट गरेका हाम्रा श्रुति विश्वकर्मा, उहाँ ख्यातिप्राप्त कलाकार हुन्। त्यसरी नै हाम्रो स्वर श्री दार्जिलिङबाट अंशग्रहण गरेका हाम्रो दीक्षा गुरुङ, उहाँ पनि हाम्रो राम्रो कलाकार हुन्। त्यसरी नै हाम्रो रुम्की राई, हाम्रो रनर्स अप रिङ्गिङ स्टार दार्जिलिङबाट जुन चाहिँ हुन्छ त्यसमा उहाँ रनर्स अप रुम्की राई। यसरी नै हाम्रो Ajju Darnal runners up ringing star दार्जिलिङबाट छन्। र हाम्रो नृत्यमा हाम्रो नटराज कला केन्द्र सालबडी छन्। उनीहरू धेरै भारतको विभिन्न क्षेत्रमा उहाँले आफ्नो नृत्यहरू नानीहरूलाई लगेर डान्स प्रोग्राम गरेर नृत्य ख्यातिप्राप्त अर्जन गरिसकेका छन्। उनीहरूबाट पनि हाम्रो नृत्य प्रोग्राम छ, प्रस्तुत छ।
25 जनवरी 2025 समय साँझ 5 बजे जीटीए कम्प्लेक्समा संगीतमय साँझ मिलन उत्सव हेर्न नबिर्सनुहोस्।
पश्चिम बंगाल गोर्खाल मञ्च हामीले गठन गरेको भाषा, साहित्य, सांस्कृतिक, राजनैतिक र सामाजिक क्षेत्रमा हामी धेरै दबिएर बसेका छौँ र यसलाई हामी गोर्खा जातिलाई उत्थान गर्नको निम्ति पनि हामीले यो पश्चिम बंगाल गोर्खाल मञ्च हामीले संस्था गठन गरेका हौँ। र यो कार्यक्रमद्वारा हाम्रो धेरैजना असहाय मानिसहरू छन्, असहाय परिवारहरू छन् र उनीहरूलाई केही सहयोग पुर्याउन सकिन्छ कि भनेर हामीले पनि यो कार्यक्रम हाम्रो सङ्गीतमय साँझ कार्यक्रम गरेका हौँ। र भविष्यमा हामीले सोचेका छौँ, हाम्रो इतिहास लेखिदिने कोही लेखकहरू छन् भनेदेखि, जस्तो सिलगढीको एउटा इतिहास छ, गोर्खाहरू बहुसङ्ख्यक थिए, अहिले बिस्तारै बिस्तारै हामी कम्ती हुँदै गइरहेका छौँ। हाम्रो सिलगढीमा हाम्रो गोर्खा जातिको धेरै यहाँ योगदान छ। जस्तै तिलक मैदान हाम्रो तिलक छेत्रीज्यूले डोनेट गर्नुभएको हो, तर आज त्यो तिलक मैदान नाम परिवर्तन भएर कञ्चनजङ्घा स्टेडियम बनिएको छ। त्यसरी नै हाम्रो सिलगढीका हाम्रो पहिलो हाम्रो जज महावर्षमा हाम्रो मेयर हुनुहुन्थ्यो, त्यस्ता इतिहासहरू चाहिँ हाम्रो छ। सिलगढीमा हाम्रो स्कुलहरूको जमिन डोनेट गर्ने, सरकारको जमिनमा त बनेको छैन हाम्रो नेपाली स्कुलहरू, कसैले डोनेट गरेका छन् त्यो जग्गा, त्यो डोनेट गर्ने व्यक्तिहरूको पनि एउटा इतिहास छ, कसले गरे भन्ने कुरा। त्यस्तो इतिहासहरू कसैले लेखिदिएको छ भने ती किताबहरू पनि वर्षमा हामी एउटा प्रकाशमा ल्याउनेछौँ, छापिदिनेछौँ भन्ने एउटा हामीले यो पनि हामी सोचेका छौँ।